हरिः ॐ। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसी विभूषितकरा नवनीरदावा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा अरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। भक्तवत्सल भगवान को, राधा गोविंद भगवान को जय, श्री सीता रामचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री उमा महेश्वर भगवान को, देवघाट धाम को, देवघाट महा महोत्सव को, माता पिता सेवाश्रम को, यज्ञ पुरुष भगवान को जय। जय श्री राम, जय जय श्री राम, जय जय श्री राम, जय जय श्री सीता, जय जय श्रीमन नारायण। सबैले भनौँ, दुःख हर,
दुःख हर,
दारिद्र्य हर,
दारिद्र्य हर,
रोग हर,
रोग हर,
संकट हर,
संकट हर,
हर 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 महादेव। अव्यक्त सच्चिदानन्द हामी सबैका आराध्य भगवान श्री गण्डकी नन्दन युगल सरकारलाई कोटिशः नमन वन्दन छ। यज्ञ पुरुष भगवानलाई नमन छ, भागवत भगवानलाई नमन छ। भागवत व्यासमा रहेर हामी सबैका हृदयमा कृष्ण प्रेमको भाव अङ्कुरित गराइदिनु हुने लालित्य शब्दावलीहरूद्वारा राधा कृष्णको युगल प्रेममा निमग्न गराइदिनु हुने हामी सबै नेपालीकी छोरी देवी प्रतिभाजीलाई धेरै धेरै सम्मान छ, धेरै माया छ। विदाईको क्षण छ। एउटी छोरी आज आउनुभयो, अर्की छोरी आज जाँदै हुनुहुन्छ। साँच्चै भन्ने हो भने उहाँहरूलाई हामीले जति सम्मान गरे पनि त्यो सम्मान कम छ। नेपाल मात्र नभएर सारा विश्वभरि सनातन र नेपाली भूमिको गौरवमय गाथा गाउँदै हामी नेपालीहरूको महिमालाई बढाउने काम पूज्य देवी प्रतिभाजीले गर्नुभएको छ। तालीसहित सम्मान गर्नु। धेरै व्यासलाई म चिन्दछु, म त अलि पुरानो मान्छे हो, त्यही भएर मैले छोरी भनेको छु प्रतिभाजीलाई। कथा वाचन गर्न थालेको पनि 21 वर्ष भएछ। मैले धेरै कथा व्यासहरू मेरा मित्र हुनुहुन्छ जो भारतमा अहिले प्रसिद्ध हुनुहुन्छ, प्रायः हाम्रा सहपाठी हुनुहुन्छ। कतिपय नेपाली व्यासहरूले भारतमा गएर केही नाम कीर्ति कमाएपछि अरे हम तो ब्रजवासी हैं भन्न थाल्छन्। सत्य घटना भन्दैछु मैले, कसैको आलोचना गर्न खोजेको त होइन, तर पनि जे घटनाक्रम छ त्यो मैले बताउन खोजेको छु। किनभने नेपाली भन्ने बित्तिकै अरे नेपाल से आया है भन्ने जस्तो व्यवहार हुने पनि चलन छ। हजारौं नेपाली व्यासहरू भारतमा हुनुहुन्छ, नेपाली बोल्न पनि आउँदाखेरि पनि नबोल्ने क्या। अब देवीजीले बिचरा नेपाली आउँदैन उहाँलाई, बल्ल बल्ल बोल्नु भएको छ, बेला बेलामा हिन्दी मिसिएको छ, हिन्दी मिसिए तापनि मिठो त मिठो भएको छ, तर उहाँले म हिन्दीमै कथा गर्छु त भन्नु भएको छैन नि। म धेरै पटक उहाँको फेसबुक पेजमा, युट्युबमा, लाइभमा देखेको छु। भारतमा रहँदाखेरि पनि अरे भाइ हम नेपाली हैं, हम नेपाल से हैं, गर्व से कहते हैं हम नेपाली हैं भन्ने उहाँ देवीजी हो। त्यसै पनि हृदय पुलकित भएर आउँछ, गदगद भएर आउँछ। संसारभरि चिनिने भनेको आफ्नो योग्यताले हो। म भारतीय हुँ, म ब्रजवासी हुँ भन्दैमा योग्य भइने, विश्वस्तरीय व्याख्याता भइने होइन। योग्यता र विद्वताको संसारभरि कदर हुने गर्दछ। नेपाली चेली हुँ म भनेर पनि संसारभरि डङ्का बजाउनु भएको छ, सनातनको शङ्खनाद गर्नुभएको छ पूज्य देवीजीले। उहाँलाई जति सम्मान गरे पनि कमी नै छ। यति ठुलो यज्ञ देवघाट महामहोत्सवलाई संयोजकत्व गरेर हाँक्नुहुने यो समाजका अत्यन्त प्रतिष्ठित व्यक्तित्व, जसले साँच्चै यो राष्ट्रलाई ठुलो योगदान पुर्याउनु भएको छ, डाक्टर केशव भुर्तेलज्यू, उहाँलाई जोरदार तालीसहित सम्मान गरौँ। पूज्य देवीजीको हातबाट उहाँलाई मालासहित सम्मान, किनभने भोलिबाट हामी पाउँदैनौँ देवीजीको सामिप्यता, त्यस कारणले गर्दाखेरि डाक्टर साहब जानुहोस् त, तालीसहित सम्मान गरौँ। डाक्टर भुर्तेल भनेर देशभरि चिनिनुहुन्छ उहाँ। मेरो आमाको उपचार गर्ने क्रममा मेडिसिटीमा ब्रेन ह्यामरेज भएर अपरेसन गर्दाखेरि त्यहाँ प्रमुख अपरेसन गर्ने व्यक्ति जुन डाक्टर थिए, उनी डाक्टर पनि उहाँकै साथी रहेछन्, सहपाठी। यति सजिलो भयो, देशभरि नै त्यो उहाँको परिचय छ। मातापिता सेवा आश्रम देवघाट दिव्यधाम निर्माणको लागि निर्माण समितिका अध्यक्षको रूपमा रहनुहुने हाम्रो खडानन्द गौतमजी, जसलाई श्याम दाजु भनेर चिन्छौँ, उहाँलाई पनि सम्मान छ। देवीजीको हातबाट एकपटक मालासहित सम्मान गर्छौँ, तालीसहित सम्मान गरौँ। यसै गरिकन हाम्रो यज्ञ सम्पादन समितिको अहिले मूल समितिको सदस्य रहनुभएका 9-10 वर्ष पहिले, 10-11 वर्ष पहिले टाढीमा पुराण हुँदै गर्दाखेरि महासचिव भएर यज्ञ हाँक्नुहुने अत्यन्त मिलनसार व्यक्ति, हामीलाई अत्यन्तै माया गर्नुहुने रूपन राज घिमिरेजीलाई पनि बहुत बहुत सम्मान छ। तालीसहित सम्मान गरौँ। देवीजीको हातबाट सम्मान ग्रहण गर्नुहुनेछ। यसै गरिकन मञ्चमा हाम्रो माथिको जुन आश्रम छ, आश्रम प्रारम्भदेखि नै सम्हाल्नुभएका हाम्रा चालिसे गुरुलाई सम्मान सहित तालीसहित सम्मान गरौँ। पछाडि हुनुहुन्छ, सम्मान गरौँ। र आज अमेरिकाबाट हाम्रो यजमान परिवार आउनुभएको छ। अमेरिकामा ठुलो व्यवसाय छ उहाँको, ग्यास भन्छन्, यहाँ चाहिँ हामीले पेट्रोल पम्प भन्छ जस्तै उहाँ चाहिँ ग्यास सेन्टर भन्छ, भन्ने पेट्रोल पम्प हो। तर त्यहाँ पेट्रोल कम हुन्छ, अरू धेरै हुन्छ, होटलदेखि लिएर पसलदेखि लिएर सबै कुरा हुने गर्दछ। त्यसको व्यवसाय उहाँले गर्ने गर्नुहुन्छ। नाम हो बलबहादुर थापा, तर वैष्णव भएर उहाँको नाम वासुदेव शरण थापाजी। उहाँलाई तालीसहित सम्मान गरौँ। उहाँको पिताजी पनि आउनुभएको छ, हाम्रो यजमान भएर उठ्नुहोस् त एकपटक। पिताजी पनि आउनुभएको छ। कृष्ण शरण बुवालाई पनि तालीसहित सम्मान। उहाँको झापा हो। गत वर्ष मैले पुराण वाचन गरेको थिएँ, गत वर्ष एक वर्ष पनि भएको छैन। उहाँको निवासमा विशाल यज्ञ भएको थियो। उहाँको परिवारले अमेरिका अस्ट्रेलियाबाट आउनुभएको थियो। र अब अमेरिकामा चैत्रमा म जाँदैछु। उहाँको अध्यक्षतामा अन्तर्राष्ट्रिय निम्बार्क आध्यात्मिक परिषदको उहाँ अध्यक्ष भइबक्सन्छ ओहायो सहरमा अमेरिकामा। त्यहाँ म पुग्दैछु चैत्रमा। तालीसहित सम्मान गरौँ। अब हाम्रो उद्घोषकजीले खेमराजजीले भनिहाल्नुभयो एउटा कोठा भनेर, मैले त एउटा बिल्डिङ भन्न खोजिरहेको थिएँ, हजुर थोरै भन्नुभयो। उहाँले 15-20वटा कोठा बनाउनु कुनै गाह्रो छैन, उहाँको सर्कलबाटै भन्छ कि, यद्यपि ठिकै छ, एउटा उहाँको कोठा भयो, त्यस्तै अरू 19 जना चाहिँ उहाँले खोज्नुहुन्छ। तालीसहित सम्मान भयो। हाम्रो यजमान परिवार हो। अब बुवालाई त त्यहाँ जान सायद नमिल्ला, तर वासुदेवजी जान मिल्छ होला। देवीजीको हातबाट सम्मान ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र देवीजीलाई पनि एकपटक हामीले हाम्रो व्यवस्थापनमा यद्यपि धेरै ठाउँबाट निम्तो छ है देवीजीलाई, अमेरिकाबाट, क्यानाडाबाट। क्यानाडामा त मैले आफै कथा गरेर बनेको मन्दिर पशुपतिनाथ मन्दिर टोरन्टोमा देवीसँग कुरा गर्न पाएको पनि छैन मैले। भोलि पर्सिको दिनमा यो कार्यक्रम सकिएपछि म सम्पर्क गर्नेछु, सायद उहाँहरूले हेर्दै पनि हुनुहुन्छ मलाई। टोरन्टो सिटीमा कथा गर्नको लागि देवीजीको टाइम लिइदिनु पऱ्यो भनेर मलाई भने हुनुहुन्छ। र हामी समन्वय गर्नेछौँ। मैले छोरी भनिसकेको छु, छोरीलाई कहाँ कहाँ पुऱ्याउनुपर्छ। झापामा कुरा आएको छ, मेरो आश्रम रूपन्देहीको आश्रममा कुरा भएको छ, ठाउँ ठाउँमा। अब उहाँको समय अनुसार अनुकूल मिलाएर जहाँ जहाँ पुऱ्याउन सक्छु बाउको नाताले छोरीलाई कुन ठाउँमा लान योग्य हुन्छ, कुन ठाउँमा अयोग्य हुन्छ, त्यो त मैले विचार पनि गर्नुपर्छ होइन। तालीसहित सम्मान गरौँ। संसारभरि नेपाली चेलीको कथा वाचन हुनुपर्छ। यति मिठो स्वर, संस्कृतका श्लोकहरू त्यति शुद्ध, बहुतै राम्रो, गजब छ। र आज हाम्रो पण्डालमा देखिरहेको छु, हाम्रो दिल्ली विक्रम बस्नेत बुवा पछाडि हुनुहुन्छ। यो पण्डाल ठुलो भएर नि मान्छे पनि चिन्न गाह्रो छ। दिल्ली विक्रम बुवा, चाँदनी आमा मञ्चमा आइदिनुहोस् त, बिन्दु माता, जननीजी सबै मञ्चमा आइदिनुहोस्। तालीसहित सम्मान गरौँ। उहाँहरूले चाँदनी आमाले एउटा कोठा यहाँ बनाइसक्नु भएको छ, पारी अर्को कोठा बनाउने भनेर पैसा ल्याएर बुझाइसक्नुभयो। चाँदनी आमाले अर्को पनि साथीलाई पनि ल्याउनु भएको छ, साथीको साथी त आउनु भएको छैन, साथीको द्रव्य पनि लिएर आउनु भएको छ। जीवनदान, कोठा, जलदान, अन्नदान, भूमिदान, द्रव्यदान, अनि त्यसपछि गएर शिवलिङ्ग दान, अक्षय कोष, अनि सबै हाम्रो जति पनि योजना छन् सबभन्दा पहिलो नाम उहाँहरूको हुन्छ। उहाँहरूले के भन्नुभएको छ भने जे अभियान सुरु हुन्छ पहिलो नाम चाहिँ हाम्रो लेखिदिनुहोस् भन्नुहुन्छ उहाँहरू। अनि मैले गौरवको साथमा उहाँलाई नसोधिकन पहिला नाम टिपिदिन्छु, अनि बल्ल फोन गरेर तपाईँको 2 नम्बर 1 नम्बर भयो भनेर भन्ने गरेको छु। साँच्चै भन्ने हो भने नि यति धेरै माया गर्नुहुन्छ। अस्ति भर्खर पुराण वाचन पनि उहाँको निवासमा, मैले अन्यत्र पुराण वाचन गर्न त भ्याउँदैन हजुर, भ्याउँदै भ्याउँदैन, तर आफ्ना यजमान परिवारमा, आफ्ना शिष्य परिवारमा चाहिँ सकेसम्म जाने प्रयास गरेको हुन्छु। मञ्चमा आइसला तालीसहित सम्मान गरौँ। बालुवाटार काठमाडौँबाट आउनुभएको छ। ठ्याक्कै प्रधानमन्त्री कार्यालयदेखि नजिकै हो। हाम्रो पुराण वाचन गर्दाखेरि प्रधानमन्त्री कार्यालयमा आवाज पुग्थ्यो, सुन्नुभयो कि सुन्नुभयो भने थाहा भएन। देवीजीको हातबाट सम्मान हाम्रो यजमान परिवारलाई विशेष सम्मान छ। दिल्ली विक्रम बस्नेत बुवा, चाँदनी आमा आज करिब 25 लाखभन्दा बढी दान लिएर आउनुभएको छ उहाँहरूले। ताली नबजाउने के भन्छ हो यो ईश्वर कृष्णले? पागल बौलायो कि क्या हो? 365 कोठा बनाउँछु भन्छ, 150 करोडको मन्दिर बनाउँछु भन्छ, कहाँबाट ल्याउँछस् भन्ने पनि छन् समाजमा। यी यस्तै बाहरू हुनुहुन्छ हाम्रा, यस्तै माया गर्ने विश्वास गर्ने आमाहरू हुनुहुन्छ चाँदनी आमा जस्ता। उहाँहरूले खुरु खुरु दिनुहुन्छ। बिन्दु माताजी हुनुहुन्छ र उहाँको पिताजीले घरमा अहिले हेर्दै हुनुहुन्छ, बा मेरो सम्मान छ हजुरलाई, ईश्वर कृष्ण गुरुले बोलाउनु भएको छ, म त जाने हो भन्दै बिचरा बिस्तरामा उठ्न थाल्नु भएछ, अस्वस्थ हुनुहुन्छ, म घरै पुगेको छु। उहाँको छिमेकी हो, उहाँहरू हेर्दै हुनुहुन्छ अहिले। यस्तै बा आमाहरूले हृदय खोलेर दान गर्नुहुन्छ अनि 150 करोडको मन्दिर पनि बन्छ, भवन 365 कोठा पनि बन्छन्, सबै निर्माण सम्पन्न हुन्छन्। राधे राधे भन्नु सबै। मातापिता सेवा आश्रममा 365 कोठाको सङ्कल्प गरियो, 1000 भन्दा बढी बुबा आमालाई राख्ने भनेर तयारी त गरियो, तर म आफू पनि त युवा नै हो नि। बुढेसकालमा रोग लाग्छ, गाह्रो हुन्छ, समस्या हुन्छ भन्ने कुरा मैले भुसुक्कै बिर्सेछु। हाम्रो दिल्ली विक्रम बुवाले भन्नुभयो, महाराजजी बुढाबुढी राख्ने भोलि गएर समस्या हुनसक्छ नि, रोग लाग्छ, के गर्ने भन्दाखेरि मैले त सिधा अर्थमा भने, हाम्रो डाक्टर केशव भुर्तेलजीले भन्नुभएको छ, यता आउनु डाक्टर साहब, मौलाकालीको अस्पताल जिन्दाबाद भन्नुभएको छ, उहाँको नाममा पनि ताली बजाउँ। डाक्टर राउन्डिङ गर्ने काम चाहिँ म दिन्छु भन्नुभएको छ। दुई तिनजना नर्स पाल्न त मैले पनि सक्छु भन्ने जस्तो लागेको छ मलाई। दुई चारजना नर्स त्यहीँ राख्ने, डाक्टर राउन्डिङ उहाँले निःशुल्क गराइदिने मौलाकालीका अस्पतालले। भनेपछि अरू के गर्न पर्ला र बा भने मैले, होइन नि, डाक्टर त आउला, औषधि किन्नु पर्ला नि, औषधि त फ्रीमा आउँदैन, मलमपट्टि गर्नु पर्ला, धेरै कुराहरू छन्। अब डाक्टर साहब वृद्ध भइसक्नु भएको छ, 20 वर्ष उहाँले धान्नु होला, त्यसपछि फेरि आश्रम त बन्द हुनु भएन। यसको लागि चाहिँ एउटा अक्षय कोष खडा गर्नुपर्छ। मैले भने हो र बुबा, के नाम दिने भन्दाखेरि आमा बुबा उपचार कोष, आमा बाबा उपचार कोष भनेर त्यो उपचार कोष पनि उहाँले प्रारम्भ गरिदिनु भएको छ। एक र दुईटा हात माथि गरेर ताली सम्मान। चाँदनी आमा, दिल्ली विक्रम बुवा, यो जुन आजीवन दान, मैले जीवन दान भनेको थिएँ, उद्घोषकजीले आजीवन दान भनिदिनु भयो। आजीवन दान पनि झन् राम्रो शब्द आयो। एक त जीवन दान पनि हो, प्रत्येक दिनको 1 रुपियाँ दान आजीवन दान पनि हो। त्यसको लागि पनि 1 नम्बरमा हाम्रो चाँदनी आमा, 2 नम्बरमा दिल्ली विक्रम बा, 3 नम्बरमा ईश्वर कृष्ण, 4 नम्बरमा बिन्दु आमा, यहीँ छौँ हामी। लगभग लगभग 100-150 कति पुगेको छ। यो सबै यसरी प्रारम्भ गरिएको छ। आज सायद त्यो सम्मानपत्रहरू यहाँ आएका छन्। कक्ष निर्माणको बिन्दु आमाले पनि एउटा कोठा बनाउँछु भन्नुभएको छ, किस्ता किस्ता गरेर गर्छु भन्नुभएको छ। अब चाँदनी आमा दिल्ली विक्रम बुवाको चाहिँ कोठा यहाँ पनि छ, वारिपट्टिको आश्रममा पनि छ, तर उहाँहरूको कोठा चाहिँ यहाँ सचिवालयको रूपमा प्रयोग भएको छ। शिवलिङ्ग पनि स्थापना गर्नुभएको छ। पारी पनि त 365 कोठा बन्दैछन्, एउटा कोठा हामी बनाउँछौँ भनेर आज मात्रै उहाँहरूले त्यो समर्पण गर्नुभएको छ, जलदान पनि गर्नुभएको छ। ती सबै सम्मानपत्र हाम्रो यहाँ बिचमा रहेका छन्। त्यो सम्मानपत्र हामी सम्मान क्रमशः गर्नेछौँ। एकैछिनको लागि चाहिँ मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। डाक्टर साहब पनि बस्नुहोला। र देशभरिबाट हाम्रो आज पोखराबाट सीता पराजुली माताजी हुनुहुन्छ यतै कि जानुभयो? सीता पराजुलीजी हुनुहुन्छ भने मञ्चमा कृपया आउनुहोला। पोखरा बिरौटाबाट, पोखरा सबै सम्हाल्ने उहाँले नै हो, उहाँको निवासमै हाम्रो कार्यालय छ भन्दा पनि हुन्छ। उहाँले आफ्नो घर मेन चोकमै बिरौटा चोकमा घर छ, त्यो घर नै हाम्रो विश्वजान महाअभियान ट्रस्टको सेवार्थ लगाउनु भएको छ। उहाँको नाममा जोरदार ताली सम्मान गरौँ। आज जान्छु भोलि फेरि भक्त लिएर आउँछु भन्दै हुनुहुन्थ्यो उहाँले, गइसक्नु भएको छ भने पनि सम्मान छ। यसरी देशभरि नै भक्तहरूले लाखौँको सङ्ख्यामा हाम्रो प्रकल्पमा सहयोग गर्नुभएको छ। हाम्रो अभियानमा सङ्कल्पित हुनुभएको छ। यसै गरिकन हाम्रो रेणुका प्रधान दिज्यू मेरो पछाडि बस्नु भएको छ। उहाँले सम्मान त लिन मिल्ने हो कि नमिल्ने हो? मिल्छ कि मिल्दैन? मिल्छ, हुँदैन? सम्मान छ। नारायणघाटका थुप्रै व्यवसायीहरूलाई उहाँले ल्याउँदै हुनुहुन्छ। उहाँको मेन चोकमै, नारायणघाट चोक उहाँकै हो, सबै वरपर चोक सबै उहाँकै हो भन्दा नि हुन्छ। नारायणघाटको त्यो पुल चोक नजिकै महाराजजी मेरो सबै हजुरकै त हो नि भन्नुहुन्छ उहाँले। उहाँ पनि बहुत माया गर्नुभएको छ, तालीसहित सम्मान। र हाम्रो विश्व जागरण महाअभियान ट्रस्टका सल्लाहकार, यो माथि जुन आश्रम बनेको छ जहाँ हामी बसेका छौँ, भोजन पनि बनेको वितरण भइरहेको छ, अन्नक्षेत्र छ। उक्त आश्रममा एक्लै शरीर प्रत्येक दिन आएर निर्माण गरेर यो समाजको लागि समर्पण गर्नुभएको छ। खगराज आचार्यजी यता हुनुहुन्छ, म देखिरहेको छैन, हुनुहुन्छ? ए, कृपया आइदिनु होला। उहाँको नाममा जोरदार ताली सम्मान गरौँ। उहाँको योगदान साँच्चै भन्ने हो भने हामीसँग संस्थामा ट्रस्टमा आर्थिक अभाव हुँदाखेरि उहाँले काम गर्नुभयो। अहिले पनि त्यो अभाव छैन। प्रारम्भिक समयमा पैसा आउँथेन, कसरी उहाँले म्यानेजमेन्ट गरेर काम गर्नुभयो त्यो मलाई थाहा छ। तालीसहित सम्मान गरौँ। ठुलो आश्रम जुन वारीको बनेको छ त्यो उहाँको नेतृत्वमा निर्माण सम्पन्न भएको हो। त्यसैले पनि सम्मान छ, हाम्रा कलाकार साथीहरूलाई सम्मान छ। जननीजीको सम्मान भयो कि भएन? मेरो बुवा पनि आउनु भएको छ आज। अब बुवालाई पनि सम्मान गर्नु पर्यो कि परेन? अब मेरो आफ्नो जन्म दिने बुवा आमा त हुनुहुन्न यो संसारमा, गइसक्नुभयो, त्यो भएर पनि म अलि बढी भावुक छु। तर छोरी जन्माएर हुर्काएर योग्य बनाएर पढाएर बढाएर अनि मलाई दान दिने बुवा चाहिँ यहाँ हुनुहुन्छ मञ्चमा, अगाडि आइदिनु होला। मेरो बुवालाई सम्मान छ, मेरो ससुरा बुवा पूज्य देवीजीको हातबाट सम्मान ग्रहण गर्दै हुनुहुन्छ। मेरो ससुराली गाउँ पनि यहाँ नजिकै हो, गैँडाकोट हो। कतिपयलाई थाहा पनि छ यहाँहरूलाई, थाहा छ कि छैन यहाँहरूलाई? कतिपयलाई थाहा छ। मैले कुनै कुरा पनि लुकाउने गरेको छैन। म गृहस्थ हुँ र ससुराली गाउँ पनि यहाँ नजिकै हो, र पनि मलाई सपोर्ट भएको छ। केही काम पऱ्यो भने अरूलाई भन्न गाह्रो हुँदो रहेछ, यसो गर्नुहोस् न भन्न बालाई भन्न सजिलो, आमालाई भन्न सजिलो। हजुर त मेरो ससुराली गाउँले हो नि, गरिदिनुहोस् न भन्न पनि सजिलो भइराखेको छ। सबै हाम्रा ससुराली गाउँलेहरूको नाममा पनि जोरदार तरिकाले सम्मान। कलाकार साथीहरूलाई त के सम्मान गरौँ, पुरै बाँकी छ, बल्ल 10 दिन हुँदैछ। मनोज भाइ, विष्णुजी, कान्छो भाइ सबैप्रति नमन छ, सम्मान छ। आज बिदाईको क्षण छ, त्यस कारणले गर्दाखेरि पनि धेरै समय देवजीलाई राख्न पनि हुँदैन। उहाँलाई यात्रा तय गर्नु छ, पत्रकार बन्धुहरूसँग कुराकानी पनि गर्नु छ र आज निस्किनु पनि छ। आज बिदाई गरे तापनि सधैँभरि दीप टेलिभिजनको माध्यमबाट पूज्य देवीजीलाई हामीले साँझको ठिक 6 बजे, समय पनि फिक्स हुनु पर्यो नि, कति बजे? प्रत्येक दिन हाम्रो घर घरमा देवीजी आउनुहुन्छ। आज यहाँबाट मञ्चबाट बिदा गरे पनि घर घरमा प्रत्येक दिन साँझको 6 बजे देवी प्रतिभाजीलाई दीप टेलिभिजनमा प्रतीक्षा गरेर बस्नुहोला है सबैले, हुन्छ नि? उहाँका नम्बरहरू, उहाँका वाट्सएप नम्बरहरू, सम्पूर्ण कुराहरू त्यो टेलिभिजनमा प्राप्त हुनेछ। कदाचित यहाँहरूले आफ्नो गाउँमा, सहरमा पुराण लगाउनु पर्यो भने घर घरकै पुराण पनि व्यवस्थित तरिकाले, विशद तरिकाले, विस्तारपूर्वक, जसरी हाम्रो वासुदेवजीले गर्नुभएको थियो, म पनि त्यत्तिकै त हिँड्दैन, म पनि घरको पुराण गर्छु। हाम्रो झापामा वासुदेवजी, हाम्रो कृष्ण शरणजीले जुन पुराण लाउनु भएको थियो, यस्तै पण्डाल लागेको थियो, विशाल थियो। दिल्ली विक्रम बस्नेत बुवाको घरमा काठमाडौँको बालुवाटारमा जुन पुराण भयो त्यो के घरको जस्तो थियो त? थिएन नि, विशाल थियो। त्यस्तै व्यवस्थित पुराण हुन्छन् भने अब देवजीलाई मैले छोरी भनेकै छु, आउनुपर्छ नानी भनेर भनिहाल्छ, चिन्ता नमान्नु। यहाँलाई यस्तो इच्छा भयो भने थोरै व्यवस्थित त गर्नुपर्छ, किनभने उहाँको स्तर त हेर्नुपर्छ। यहाँहरूलाई त्यस्तो इच्छा भयो भने आफ्नो गाउँ सहर नगरमा पुराण वाचन गराउनको लागि दीप टेलिभिजनमा नम्बर बग्नेछन्, त्यसमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सकिनेछ र हामीसँग पनि सम्पर्क गरेर पूज्य देवीजीको कथा मैले त भनेको छु, वर्षमा कम्तीमा 5-6 वटा कथा चाहिँ नेपालमा गर्नुपर्छ। राधे राधे, जोडसँग भनौँ न। देवघाट महामहोत्सव आज दशौं दिनमा, दशौं दिनको पनि अब लगभग लगभग सन्ध्याको समयमा हामी पुग्दैछौँ। ऐतिहासिक सफल बन्दैछ यो यज्ञ। यस अर्थमा कि अहिलेसम्म लगभग 60वटा भन्दा बढी जिल्लाका भक्तहरू आइसक्नु भएको छ र आउने क्रममा पनि हुनुहुन्छ। अनि आर्थिक रूपमा के भइरहेछ नि भन्नु होला, म प्रष्ट भन्छु, यस यज्ञको यो महामहोत्सवको खर्च पनि उठेर बचत हुने क्रममा कार्यक्रम अगाडि बढिसकेको छ। राधे राधे भन्नुहोस्। क्लियर कुरा यही नै हो। 10 दिन भएको छ, खर्च पनि उठेर बचत पनि हुने अवस्थामा, सुरुवात अवस्थामा पुगिसकेको छ। यस अर्थमा हामी सफल भइसक्यौँ, किनभने हामी खर्च न्यून गर्छौँ भनेकै छौँ, धेरै खर्च गर्दैनौँ हामी। र पत्रकार सम्मेलन गरेर क्लियर भन्छौँ यहाँहरूलाई कति खर्च भयो, कति बचत भयो, सारा कुराहरू समय आएपछि भन्नेछौँ। सारा देशभरिका भक्तहरूले उत्साह देखाउनु भएको छ। हरेक दिन गाडी गाडीबाट देशभरिबाट भक्तहरूको उल्लेख्य सहभागिता भइरहेको छ। यस अर्थमा पनि यज्ञ बहुत सफल भइरहेको छ। धेरै बाबाआमाहरूले कोठा बनाउँछौँ भन्दै आउनु भएको छ, त्यो त हामी जोडेकै छैनौँ। लगभग 100 जना कोठा बनाउने मान्छे निकाल्छौँ भनेर भन्ने तयारी गर्नुभएको छ हाम्रो खेमराजजीले, हाम्रो रोपनजीले पनि तयारी गर्दै हुनुहुन्छ। आज पार्टीकै तर्फबाट कोठा बन्दैछ अरे भन्ने सुनेको छु कता कता। म माथि थिएँ, निर्णय भयो। कुन पार्टी हो? नेपाली काङ्ग्रेस केन्द्रीय कमिटी कि स्थानीय कमिटी कि जिल्ला कमिटी कि चितवन शाखा कमिटीले, चितवन जिल्ला कमिटी नेपाली काङ्ग्रेसका साथीहरूले 10 लाखको कोठा बनाउने रे तालीसहित सम्मान। यो पनि गजब कुरा भयो। अस्ति हाम्रो मेयर, भरतपुर महानगरपालिका मेयर साहबले एउटा कोठा बनाएर जानुभयो। त्यसपछि गएर हाम्रो बिनु रायमाझी जो कि प्रदेशको सांसद हुनुहुन्छ, उहाँले पनि कोठा बनाउँछु भनेर जानुभयो। हिजो मलाई देवघाट गाउँपालिका अध्यक्षजीले फोन गर्नुभएको थियो, ए भरतपुर महानगर प्रमुखले चाहिँ कोठा भन्नुभएको हो भन्नुभयो। मैले अँ हो, त्यसमा हामी पनि तयारी गर्दैछौँ भन्दै हुनुहुन्थ्यो उहाँले पनि। यसरी नै सबै क्षेत्रबाट भक्तहरू आउनुभयो भने के गाह्रो भयो र। आज हाम्रो वासुदेवजीले एउटा कोठा भन्नुभयो, दिल्ली विक्रम बुवा र चाँदनी आमाले दुईवटा कोठा लिएर आउनु भएको छ, बिन्दु आमाले एउटा कोठा भन्नुभयो। यसै गरिकन बढ्यो भने 365 कोठा त यो देवघाट महामहोत्सवमै पुरा होला जस्तो छ। राधे राधे। यस अर्थमा पनि हामी ऐतिहासिक सफल हुँदैछौँ। यहाँहरूको स्नेह, सद्भाव, आशीर्वाद निरन्तर प्राप्त भइरहोस्। देवीजीको आगमन नेपालमा बारम्बार भइरहोस्। हामी ल्याउन सकौँ, ल्याउन पाऊँ। हामीले दिन के नै सक्छौँ र स्नेह दिने हो, खुब सम्मान दिने हो। र नेपाल आमाको 3 करोड नेपालीको आशीर्वादले हजुरलाई सुस्वास्थ्य, दीर्घ जीवन, भगवत भक्ति मार्गमा अझै अझै कृपा प्राप्त भइरहोस्। यस्तो मङ्गलमय शुभेच्छा छ, मङ्गलमय कामना छ। हामी सबै विश्व जागरण महाअभियान ट्रस्ट परिवारको तर्फबाट हजुरलाई, हजुरको निमित्तमा भगवानसँग यही प्रार्थना छ। हाम्रो सानो कुमार सापकोटाजी आज आउनु भएको छैन जस्तो लाग्यो मलाई, हुनुहुन्छ र? आउनु पऱ्यो नि त, पछाडि बस्नु भएको रहेछ। सानो कुमार सापकोटाजीको नाममा जोरदार ताली सम्मान गरौँ। एकपटक देवजीको हातबाट सम्मान गर्न चाहन्छौँ। ईश्वर बाल सेवा आश्रम प्रारम्भ गर्दा उहाँले जुन पापड बेल्नुभयो, उहाँले जुन दौडधुप गर्नुभयो, त्यो दौडधुपले पनि अलिकति उहाँलाई बुढो बनायो। हेर्नुहोस्, खासैमा बुढो मान्छे होइन, रिटायर व्यक्ति हो, साह्रै साह्रै सक्रिय मान्छे हुनुहुन्छ। उमेर कति भयो अरे? 68 वर्षको हुनुभयो। हाम्रो शिष्य हुनुहुन्छ, हाम्रो संस्थाको सदस्य हुनुहुन्छ र खुब खट्नुहुन्छ, खुब खट्नुहुन्छ। तालीसहित सम्मान गरौँ। दीर्घ जीवन र भगवत भक्तिको लागि मङ्गलमय प्रार्थना गर्न चाहन्छु।
खै के भनौँ, बोल्ने शब्द मसँग छैनन्। जसरी छोरीको विदाईमा जस्तै कठोर बाउ भए पनि क्या, बुबा आमाको मृत्युमा नरोएको बाउ पनि छोरीको विवाहमा चाहिँ भक्कानिन्छ अरे विदाई गर्दाखेरि। यस्तै अवस्था मेरो छ। खुब सम्मानसहित पूज्य देवीजीलाई पुनः छिट्टै नेपालमा आउनको लागि निमन्त्रण गर्दै निरन्तर म सम्पर्कमा रहने गरी र जीवनभरि दिएको वचन निभाउने गरी देवघाट महामहोत्सव जस्ता धेरै ठुला ठुला यज्ञहरू, यो यज्ञहरूमा उहाँलाई बोलाउन पाइयोस्, एकदम माया गरेर सम्मान गरेर माथि राखेर तल बसेर कथा सुन्न पाइयोस्। यहाँ धेरै विक्षेपमा भए, धेरै व्यवधानमा भए, व्यवस्थापन यसरी गर्नु पर्यो कि त्यो धेरै कथा सुन्नै पाइनँ। आगामी दिनमा यस्ता कथा गर्न पाऊँ, यो अर्थ व्यवस्थापनको टेन्सनै नहोस्, अरू केही व्यवस्थापन व्यवधानको कुरै नहोस्, टक्क तल बसेर मुखमा हेरेर आनन्दले कथा सुन्ने गरी पुनः पुनः बोलाउन पाइयोस् देवीजीलाई, यही प्रार्थना गर्दै पुनः छिट्टै बोलाउने वचनसहित म मेरो वक्तव्यलाई विश्राम गर्दछु। हामी सबै नेपालीहरूको आशीर्वाद उहाँलाई निरन्तर प्राप्त भइरहनेछ। उहाँको विदाईको लागि अभिनन्दन पत्र पनि तयारी अवस्थामा आइरहेको छ। केही सम्मान यहाँ जोडौँ, त्यसपछि हामी देवीजीलाई विधिवत रूपमा विदाई पनि गर्नेछौँ। र देवीजीको साथमा आउनुभएका भारत से आए हुए सारे जितने भी देवी जी के साथ में परिकर हैं, सारे बंधुओं को बहुत बहुत सम्मान है, क्योंकि आप सब ने हमारी देश की चेली को संरक्षण दिया हुआ है। देवीजीलाई व्यक्तिगत रूपमा र भारतको सरकारले पनि सुरक्षा दिएको छ। यस अर्थमा पनि हामी गौरवमय छौँ। नाम पनि बडा अचम्म अचम्म नाम रहेछन् त दाजुभाइका। के के नाम रे? मक्खन सिंह कौन से हैं? मक्खन सिंह, मक्खन सिंह। और गब्बर सिंह कौन से हैं? आप गब्बर सिंह हो? आप मक्खन लग रहे हो, दिखने में तो आप मक्खन लग रहे हो। गब्बर कौन है? गब्बर। अच्छा, मक्खन कौन है? आप हो? नाम बदल दिया जाए तो अच्छा रहेगा। आप मक्खन लग रहे हो, आप गब्बर लग रहे हो। यति निष्ठा सहित उहाँले सुरक्षा दिनुभएको छ नि। राघवेन्द्र तिवारी जी कौन से? जोरदार ताली सहित सम्मान गरौँ। हेर्नुहोस् त, करण सिंह ठाकुर जी जो गनमैन, आप हो? इनको तो हम कह रहे थे यहीं रह जाओ, कल इनका जूता खो गया यहाँ पे। इसका तात्पर्य आप नेपाल में रह जाओ, देवी जी फिर आएंगी जल्दी। हेर्नुहोस् त कति राम्रो मान्छे, कति ह्यान्डसमकै मान्छे है। वाह। गब्बर सिंह ठाकुरजी तालीसहित सम्मान, माखन सिंह ठाकुरजी तालीसहित सम्मान, रोहित सिंह, योगेश ठाकुर, सौरभ सिंह, मोहन सिंह, करतार यादव, रोशन यादव, दुईजना चाहिँ चालक हुनुहुन्छ, दुईजना चालक हुनुहुन्छ। आचार्य राजा रामजी, आचार्य जी इतने सरल, इतने मासूम व्यक्ति हैं ये, और विद्वान भी हैं, ताली सहित सम्मान। और गर्गगोत्रीय हैं, इस अर्थ में ये मेरे भाई हैं, हम भी गर्ग हैं और ये भी गर्ग हैं, गर्गाचार्य के संतान हैं। आज सुबह ही मुझे पता चला, यदि परसों नरसों पता होता ना तो हम खूब आपसे सेवा लेते। त गर्गाचार्यको सन्तान हुन्छ, गर्गगोत्रीय हुनुहुँदो रहेछ, म पनि गर्गगोत्रीय हुँ, त्यस कारणले पनि बहुत बहुत सम्मान छ, बहुत बहुत सम्मान है आपका। देवी जी के सेवा में खूब लगे हैं, ऐसे ही लगे रहिए, भगवान से प्रार्थना है। सबै पूज्य देवजीसँग आउनुभएका सबै परिकरहरूलाई एकपटक जोरदार तालीसहित सम्मान। हजुरआमालाई त बिर्सेँ, तर हजुरआमा अगाडि आउनुहोस्। हजुरआमा पवित्र अधिकारी आमा, हजुरआमाले चाहिँ देवीजीलाई खुवाउनको लागि खाने नै हिँड्छ, यति चाहिँ खाने, मलाई एकदम माया लागेर आयो। के रुच्छ भने केही पनि रुच्दैन, खिर रुच्छ कि भनेर खिर लगेर दिएँ, गुलियो त मनै नपर्दो रहेछ। छटपट मन पर्थ्यो कुनै? मन पर्दैन, के हो त मन पर्ने? खाने खाने यति खाने रहेछ, चलाल जति खाने। एकदम माया लागेर आयो। 11 बजीदेखि 5 बजीसम्म गद्दीमा बस्ने, भोजन यति। हजुरआमा अलिक केयर गर्नु होला, अब आउँदाखेरि हामीले चेली अलि अलि तगडै देखेन पऱ्यो। सम्मान छ, दैवीय शक्ति भगवत शक्ति उहाँलाई प्राप्त छ। कम खाएर पनि केही छैन, अध्यात्मको साधनाको ऊर्जा उहाँभित्र रहेको छ। हजुरआमाले पनि खुब केयर गर्नुभएको छ। हजुरआमाको नाममा जोरदार ताली सम्मान गरौँ। र अब भने हामी केही सम्मान कार्यक्रम यहाँ जोड्नेछौँ। सभी देवीजी के साथ में आए हुए सभी परिकरों को बहुत बहुत सम्मान देवघाट धाम से। हर बार आपका स्वागत हो सके नेपाल में, बार बार आते रहिएगा, यही प्रार्थना है। यही निवेदन गर्दै पूज्य प्रभुजीलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। प्रभुजीले कथा सुन्दा सुन्दै भक्काने नभयो, सुदामा चरित्र सुन्नै सक्नु भएन। म त थामिएर बसेँ, रुँदै जानुभयो यहाँबाट। यस्तो हुन्छ। हिजो राजपञ्चायतमा म यसरी भावुक भएछु कि प्रभु गर्दै आउनुभयो, उता गएर बस्नुभएछ, म यहाँ आँखा बन्द गरेर बसिरहेको थिएँ। वैष्णवमा त्यो भाव हुन्छ के, कथा सुन्दाखेरि कथामै डुबिन्छ, यहाँ त्यही घटना भइरहेको छ भन्ने प्रतीति हुने गर्दछ। सुदामाजी आउनुभयो, भगवान्ले अङ्कमाल, हाम्रा ठाकुरजीले हाम्रा कन्हैयाले कसरी अङ्कमाल गर्नुभयो होला। सुदामाको चरण समातेर ठाकुर यसरी रुनुभयो नि, त्यो प्रसङ्गमा कहाँ आँखा बस्न सक्छ। एकदम भक्कानिएर प्रभुजी जानुभयो। त्यसै गरी कथा आनन्दले बसेर सुन्ने इच्छा हुँदा हुँदै पनि 10 दिन बितेछ कथा सुन्न। यहाँहरूले त पाउनुभयो, यहाँहरू बहुत भाग्यशाली हुनुहुन्छ। हामीलाई बहुत व्यवधान छन्। प्रभुजीलाई सबभन्दा ठुलो काम दिएको छु मैले। उहाँ पनि सेवामा हुनुहुन्छ, म पनि सेवामै छु। अब बाँकी लाइभ भएको छ टेलिभिजनमा, पछि पछि यो देवीजी गएपछि कार्यक्रम सकेपछि आनन्दले सुन्छौँ हामीले। यहाँहरू धेरै भाग्यशाली, अहिले लाइभ सुन्नुभयो, हामी चाहिँ रेकर्डमा सुन्नेछौँ भन्दै अब सम्मान कार्यक्रम जोड्नु हुन हाम्रा उद्घोषकजी खेमराजजी, जसले पुरै सम्हालिदिनु भएको छ कार्यक्रम। हाम्रो आचार्यजी कहाँ हुनुहुन्छ? आचार्यजी एकपल्ट अगाडि आउनुहोस् त। उहाँ जहिले पनि पछाडि पर्नुहुन्छ, तर सबभन्दा फ्रन्टमा उभिनुपर्ने उहाँ हो, किनभने उहाँको ज्यान पनि फ्रन्टमा उभिन लायक नै छ। पूज्य देवीजीको हातबाट सम्मान गर्न चाहन्छौँ। व्यवस्थापकको रूपमा यहाँ खट्नु भएको छ आचार्यजी, जसले बडा सुन्दर तरिकाले व्यवस्थापन हेर्नुभएको छ। आचार्यजीको नाममा जोरदार तरिकाले सम्मान गरौँ। विद्वान हुनुहुन्छ, शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ र मेरो मित्र हुनुहुन्छ। अब आचार्यजी मात्रै भन्न पऱ्यो त गाह्रो पनि हुन्थ्यो। अब मित्र भएको हुनाले हामी यहाँ जति सम्मान गरे पनि घर कोठामा गएपछि चाहिँ तिमीले यो गरेनौ भन्दै गाली गर्नुपर्छ। मित्र भएको हुनाले सजिलो भएको छ नि त, माया गर्न पनि सजिलो भएको छ, गाली गर्न पनि सजिलो भएको छ। हामी सहपाठी हौँ देवीजी, हम लोग साथ में ही गुरुकुल में, नेपाल से लेके अयोध्या तक और वृंदावन तक हम लोग साथ साथ में ही थे, अभी भी साथ में ही हैं और जीवन के अंतिम क्षण तक साथ में ही रहेंगे। ताली सहित सम्मान। र सबैलाई सम्मान गर्नुहुने निरु नानी, सबैलाई सम्मानको लागि हातमा माला लिएर उभिनुहुन्छ, बिचरा उहाँको सम्मानै भएको छैन। देवीजी उनको सम्मान गर्दैछ। एक महिनाको लागि उहाँ सेवार्थ आउनुभएको छ काठमाडौँबाट, तालीसहित सम्मान। मञ्चमा भएका अरू नानीलाई पनि सम्मान, आउनु नानीहरू, हजुरलाई पनि सम्मान, उहाँहरूको पनि सम्मान, आउनु। देवीजीको हातबाट फोटो खिच्न पाइएन भन्दा नै भोलिबाट फेरि देवीजी आउनुभयो जानुभयो, हामी त फोटो खिच्नै पाइएन भन्ला भन्दा अलि अगाडि बोलाएको सम्मान छ, दिनु दिनुमा सम्मान गर्नु। यी नानीहरूलाई पनि विशेष सम्मान छ, जोरदार तालीसहित सम्मान। र अबको क्रममा अब सम्मान, बाँकी सम्मान चाहिँ हाम्रो उद्घोषकले जोड्नुहुन्छ। राधे राधे।